हेलो एन्ड नमस्ते, आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु होइन। सो सबैतिर चाहिँ 2-3 दिनको पानी पश्चात चाहिँ होइन टक्क गाउँघरमा घाम लाग्न स्टार्ट भइसकेको छ होइन, मौसम उग्रिसकेको छ। सो आजबाट चाहिँ हामी टक्क धान झार्नेछौँ होइन, बिटा लाएर धान राखेको छौँ पानी पर्नुभन्दा अगाडि। सो पानीले भिजेर चाहिँ एकदमै कुनीहरू सबै मकमक बास्ना आउने, धानहरू बिग्रिने भइरहेछ होइन। सो त्यो धानलाई चाहिँ हामी झार्दैछौँ। हेरौँ आज काम कस्तो हुन्छ, कृपया भिडियो इन्जोय गरिदिनु होला है त। हेर्नु सक्नुहुन्छ मौसम एकदम धामाधुमा भए पनि होइन हल्का घाम चाहिँ लागिसकेको छ होइन। यो घाम लागेको मौका छोपेर हामी जाँदैछौँ धान झार्नको लागि। यहाँ देख्न सक्नुहुन्छ हाम्रो धान झार्ने अड्डा यहाँ रहेको छ होइन। यहाँनिर हामी काम गर्ने सबैजना मिलेर आज हाम्रो मुठा बाँध्ने टोलीहरू यहाँ हुनुहुन्छ भने धान झार्ने टोली उता है। मान्छे लुक्ने अड्डा पनि रहेछ है गाइस यहाँ शीतलमा। यता अरू काम गर्छन् होइन, घामले पोल्यो भने टक्क यहाँ आएर बस्दिने होइन। यहाँ देख्न सक्नुहुन्छ काम हाम्रो यहाँ चलिरहेको छ है धमाधम। मेसिनले धान झार्ने, कोही धानको परालहरू बढाल्ने, कोही मुठा बाँध्ने, कोही के गर्ने, कोही के गर्ने, काम एकदम राम्रो चलिरहेछ है।
लास्ट पोहोर यही हो, लास्ट भिजेको यही हो।
धान देख्न सक्नुहुन्छ यहाँ पानीले भिजेर यस्तो भयो, रातो पुरै कुमेर होइन। उम्रे पनि छ क्यारे हल्का हल्का,
म त त्यहाँ छिर्ने भएको।
खतरा बिग्रे है। कति तातो के आमामा यार।
भान्सेले कति दिँदो रहेछ, म त हेरिबस्ने, म खाँदिनँ।
ल मलाई यहाँ छिटो बोका त ल्याउ न, खानु हुँदैन क्या।
हाम्रो भान्से यहाँ
भान्सालाई यहाँनिर दिमाग नसड्का है केटा।
अलि चिसो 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 निकालेर हाल्नु त आमा। हे भ्वाक्कै आइहाल है।
एकबाट हाल्नु न सुरुमै।
ए पोक्यो
नाक नउचाल्नु न।
थालमा चाहिँ हाल न क्या केटा त्यो चटपट यार।
ल तिमीहरूलाई यति ल, तिमीहरू तिनजनालाई, तिनजनालाई, तिनजना, दुईजना, तिनजना।
यो भान्से काम छैन यार, दुईजना लाग्यो त्यो प्लास्टिकमा दिनु, मलाई त होइन।
ल तिमी र एकजना अर्को, ल भोटे तिमी र एकजना अर्को कान्छ। भान्से यहाँ उता त जानु।
चिसो चाहौँ अब पहिला।
चाटिदिन्छु भाइ म त
ए कति चाहियो छोड्यो नि त।
उडाइदिन्छु,
खोज्दैछ ज्वाइँले।
उडाइदिन्छु ल।
यो कमिला चाहिँ कहाँबाट आएछ क्या?
यहाँ ल्याउनु है चरबाट।
ल उता भटाभट ल्याउँदै माइला मामा कान्छामाहरूलाई, माइला मामालाई
भान्सा गाँठा दिन्छ मलाई। यहाँ हालेर ल्याउ त नानु।
ए झन्डै कुल्चे नै क्या मान्छे।
हो
बाबुले देखाएन कहाँ
ए लु दिन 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 खोइ मलाई चटपटे।
बाबु दिइसक्यो जाँदिनँ म लिनु। ऊ साइले बाबालाई झुरो ल्याऊ।
के भएको? एक्लै एक्लै खा, सबैजना मिसेर कटौरा खोइ, कटौरा
त्यो भान्सेले दिने हो त अनि। थालमा चटपटे हाल्नु छैन, बोटकामा हालेर खत्तम पारे क्या।
छ त।
त्यो लास्टको निखार पोखार त मैले खाँदैन त भाइ।
देखाइन। छिटो सट्टा पारौँ न, अनि फेरि दोहोर गर्नु क्या। त्यही त।
यहाँ कडा छ यहाँनिर, यो मिसिनले नझारेको धान हाम्रो यो भाइ साहब झार्दैछ है, डियाम क डियाम लौरीले है। उता मिसिनले धुलो झारेर चाहिँ एकदमसँग धान झारिरहेको छ भने यतातिर धान कुहेको यहाँ देख्न सक्नुहुन्छ, पुरै धान पानीले एकदम कुहेर छ है यो। खत्तम एकदम मक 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 बास्ना आएको छ। पल्टाइ पल्टाइ ठोक। हाम्रो कान्छी यहाँ चिन्दै नचिन्ने भयो, यहाँ एकछिन काम गरेर यहाँ देख्न सक्नुहुन्छ। यहाँ काम गर्ने मान्छे एकदम विरूप हुन्छ है, खतरा छ यहाँनिर। धान झार्ने खेत लगाएको यहाँ हालत हेर्नुहोस्, यहाँ हालत एकदम विरूप भएको छ यहाँ।
टोपी लिएर आउनु त मन लागेको थियो मलाई।
काम गर्दा गर्दा हेर्नुहोस् यहाँ रात परिसकेको छ है, काम अझै सकेको छैन, कुनै अझै यति बाँकी छ।
काम नगर्ने मान्छे यहाँनिर भिडियो बनाउँदै
काम नगर्ने मान्छे यहाँ छ है, अल्छी गरिरहेको छ एकदम है। यहाँ हेर्नुहोस् यहाँ धान यति धेरै झरिसकेको छ, ल 20 मुरी जति झरिसकेको छ, अब 5 मुरी जति होला होइन बाँकी। काम चलिरहेको छ यहाँ धमाधम।